यो चाहिँ अब कडा खालको अफरोडिङ भइरहेको यसको। ऊ पल्सर नि उताबाट आउने प्रयास गरिरहेकै छ, अनि हामी पनि यताबाट चाहिँ मजाले नै निस्क्यो। ओह्रालो त मजाले झर्छ कि, उकालो चढ्न चाहिँ गाह्रो हो। यहाँ चाहिँ दाइले क्रेनले चाहिँ गिट्टी मिलाइराख्नु भएको छ। अनि हामी चाहिँ अब यो बाटो हुँदै चाहिँ बिस्तारै बिस्तारै यसको चाहिँ मुनि यसको बेसमा लाग्छ फेरि। अनि ऊ ढ्याङ ढ्याङ हल्का सानो ठाउँ पनि यसले खाल्टो चाहिँ उ गर्दैन कि, यसको ग्राउन्ड क्लियरेन्स चाहिँ एकदम नै कम छ। सो अब यहाँ त आयो, यहाँबाट पनि बाटो त डेन्जरै छ त, अझै पनि बाटो त्यस्तो राम्रो चाहिँ छैन, तर गाडीको लिक लिक जान चाहिँ सजिलै हुन्छ। बाटो खासै सजिलो त छैन त विजय, हेर त बाटो ट्राई गर्ने हो, कहाँ पुगिन्छ थाहा छैन। 24 घन्टा कति 24 दिनभन्दा बढी भइसक्यो, अझै पैसा तिरेको छैन। अहिले यहीँ राख्छु यिनलाई, यहाँ ट्राफिक चेकिङ भइरह, यहीँ राख्छु यिनलाई। सो अब चाहिँ हामी यहाँबाट निस्क्यौँ, हाम्रो डकुमेन्टेसनहरू सबै मिल्यो। सरले चाहिँ इजिली तरिकाले डकुमेन्ट नभएकोलाई मात्र हो कि, भएकोलाई टेन्सन छैन। सो अब हामी यहाँबाट निस्किँदैछौँ माथि, अब हामीलाई धेरै टाढा जानु, हामी निस्क्यौँ कि। यहाँ चाहिँ यस्तो डेन्जर खालको अफरोडिङ रहेछ गाइज, यहाँ त भिरै भिर, यस्तो छ बाटो, यस्तो छ, अझै पुग्नलाई 1 घन्टा बाँकी छ, रात परिसक्यो, कसरी जाने हो आइडिया छैन, केही जानकारी दिनु पर्यो। यहाँ चाहिँ यो गाडीको तलको भागले लाएर हेर न, गाडी हिँड्दाखेरि बसहरू हिँड्दाखेरि अब बसको मुनिको उसले लाखा भनेपछि अब हाम्रो गाडी चाहिँ ओ मामा हिलो यार, ए अब भगवान्को नाम लिने, भगवान्को नाम लिने अगाडि बढ्ने, अब अरू त विकल्प छैन गाइस। भन मोटरसाइकलको चाहिँ बिल बुक भएन, त्यहाँबाट हामी चाहिँ यहाँ होल्डमा फस्यौँ। अब चाहिँ फिर्ता काठमाडौँ जानु पर्ला जस्तो फेरि, अब वेट गरिरहेको छौँ, बाइक छोडेर अब हिँड्दै जानुपर्छ यता मेलम्चीतिर चाहिँ। मेलम्चीको खोलो हो सायद, यही नै होला हाम्रो उता काठमाडौँमा पानी आउने खोला पनि यही नै होला होइन। हजुर देख्न सक्नुहुन्छ यो खोला एकदम ठुलो खोला छ। त्यही पनि पुरा ढर्लक र ढुर्लुक हेर त, त्यो कम्पनीहरूले त्यो अफरोडिङ गाडीलाई उ गर्नलाई बनाएको हुन्छ, त्यस प्रकारको छ। रोक रोक, तर साइड दिनुपर्ने हो कि गाडीले पनि यार, यस्तो अप्ठ्यारो बाटोमा धुलो उडाएको गाडीले। अलि पछाडि बसेको केटा हो। So hello and welcome back again to Nomad Nepali YouTube channel. आज चाहिँ दिन एउटै हो होइन, अघि चाहिँ मैले टिभीएसको भिडियो बनाएको थिएँ, अनि हामी चाहिँ अहिले घुम्न निस्क्यौँ होइन। अनि हजुरले चाहिँ हाम्रो कलङ्गी चोक देख्न सक्नुहुन्छ। अब कलङ्गीबाट चाहिँ हामी आज चाहिँ उता मेलम्चीमा भएको चाहिँ तपाईँको सिन्धुपाल्चोक जिल्लामा हाम्रो तपाईँको के भन्छ त्यसलाई गुफा डाँडा होइन केटा, गुफा डाँडा भन्ने ठाउँमा जाँदै हाम्रो एक्सपल्स अनि मेरो स्कुटर यतापट्टि छ, हाम्रो रमेश ब्रो, विजय ब्रो अनि म चाहिँ हाम्रो जाँदैछौँ। आज के कस्तो हुन्छ एक्सपिरियन्स, रमाइलो हुन्छ कतिको के हुन्छ सबै आज कभर हुन्छ भिडियोमा। के कस्तो लागिरह, रमाइलो भइरह नि। अब चाहिँ हामी यहाँबाट चाहिँ चाबेल निस्केर जोरपाटी हुँदै चाहिँ जानुपर्छ। अझै 3 3.5 4 घन्टा लाग्छ भन्ने कुरा भएको छ। कस्तो छ बाटोहरू के छ सम्पूर्ण कुराहरू चाहिँ मैले अब भिडियोमा कभर गरिहाल्छु। सो अब च्यानललाई चाहिँ माया गरिदिनु होला, अनि च्यानलमा नयाँ हुन्छ भने यसो माया गरेर च्यानललाई सब्सक्राइब गरिदिनु पऱ्यो, अलिक ग्रो गर्न हेल्प गर्नु पऱ्यो होइन। अनि हाम्रो एक्सपल्स अब गइहाल्छ, मेरो स्कुटर जान्छ कि जान्न रहेछ यार, त्यसको नि अफरोडिङ टेस्ट आज बबाल खालको हुन्छ। भर्खरै हिँड्दा हिँड्दै हामी चाहिँ नयाँ बजार उकालोमा चाहिँ आइपुग्यौँ। ए भयङ्कर भिडभाड छ यार यो दिउँसोको टाइममा। अहिले कति बज्यो, 1:30 भयो होइन। यो कलङ्कीबाट यहाँ आउने 1 घन्टा लाग्यो होला। हो भिडभाड चाहिँ भयङ्कर नै भिडभाड छ होइन। अब यहाँबाट चाहिँ हामी माथि निस्केर चाहिँ चाबेलतिर लाग्छौँ। भिडभाड छ, अब बिस्तारै बिस्तारै जानु पऱ्यो। अब फर्किने भनेर हिँड्यो, खै कति बेला फर्किने त्यो चाहिँ आइडिया छैन। अलि बिहानै निस्किनु पर्ने, थोरै मिस्टेक भयो क्या आज। हामी चाहिँ अब नारायण गोपाल चोक पुग्न लागेको, चक्रपथ पुग्नलाई चाहिँ अब लगभग टिचिङनिर आइपुग्यो हामी। अब 5 मिनट जति लाग्ला। चक्रपथ चोकबाट चाहिँ हामी थोरै अगाडि लाग्यो। भर्खरै केटाहरू हाम्रो यता साइडमा देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ चक्रपथ चोकबाट चाहिँ अगाडि लगाएर अब चाबेल पुगेर चाहिँ चाबेलबाट बायाँ लगाएर हामी मेलम्चीको लागि जोरपाटी हुँदै अगाडि बढ्नेछौँ। सो अब हाम्रो यात्रालाई साथ दिएर हाम्रो च्यानललाई पनि माया गरिदिनु पर्यो। हामी सबैको च्यानल हो क्या, मेरो मात्र च्यानल होइन। सो हामी सबै यसमा एड भएर माया गरिदिउँ, सबैलाई सेयर गरिदिउँ। अनि नयाँ नयाँ ठाउँ घुम्छु, अब म चाइना जान्छु, चाइना पनि नयाँ नयाँ गाडीहरू देखाउँछु। सो च्यानललाई चाहिँ माया गरेर बसिदिनु पर्यो। यहाँ चाहिँ एक्सिडेन्ट भएछ कि के भएछ, अनि यहाँ चाहिँ एकदम भिडभाड छ। सायद अब यो लङ रुट हिँड्दा पनि यस्तो देख्यो भने चाहिँ झ्याउ लाग्छ। सायद एक्सिडेन्ट भयो जस्तो, मान्छेहरूको भिडभाड छ, ट्राफिकहरू पनि पुलिसहरू सबै आएको छ, गाडीहरू एकदम नै भिडभाड भयो यहाँ। सायद केही एक्सिडेन्ट भएको हुनुपर्छ। सो अब गाडीहरू चलाउँदा चाहिँ एकदम ख्याल गरेर चलाउनु पर्यो, एकदम डेन्जर हुन्छ। अब यो टु will त अझै अझै डेन्जर चिज हो होइन। सो एकदम चाहिँ ख्याल गरेर चाहिँ हिँड्नुपर्छ। हामी चाहिँ भर्खरै चाबेल चोक पुग्यौँ होइन।
ल 40 मिनट जति टाइम लाग्यो। 40 मिनट जतिमा चाहिँ हामी चाबेल चोक पुग्यौँ। चाबेल चोकबाट चाहिँ हामी अगाडि जाँदैछौँ अब जोरपाटीतिर। यहाँ चाहिँ अलिकन भिडभाड हुने ठाउँ हो, तर आज चाहिँ अलिकन धेरै नै भिडभाड छ। कलङ्कीबाट चाबेल आउन चाहिँ तपाईँको ल आधी घन्टा 40 मिनट बढी लाग्यो क्या। अब हल्का नोम्याड नेपालीको स्पिडमा पनि यत्रो लाग्यो भनेपछि टाइम चाहिँ लागै हो। यो केटाहरू मलाई ओभरटेक गरेर अगाडि गए। स्कुटर हो, अब स्कुटरले धेरै जबरजस्ती गर्नु पनि त भएन नि। अब बाइक भने बाइक हो, मेरो नि हर्नेट हुँदाखेरि मैले नै सुइँ सुइँ पारिदिन्थेँ। अनि यहाँ बिल्डिङहरू थियो, यहाँ भत्कायो चाहिँ सायद अब के गर्नु लाग्यो, यहाँ कम्प्लेक्स बन्न लाग्यो कि। नेपाल विकास हुँदैछ नि त, बन्दैछ नेपाल भने जस्तै हो कि। अनि हामी चाबेल केएल टावर आइपुग्यो। यहाँबाट चाहिँ अगाडि बढेर हामी जोरपाटी, बौद्ध जोरपाटी हुँदै चाहिँ अगाडि बढ्नेछौँ। अब लोकेसन थाहा छैन, सोध्दै पुछ्दै मोबाइलमा लोकेसन हेर्दै जाने हो होइन। अनि त्यही भएर अब बाटोहरू हुनसक्छ। अब हामी अब अहिले फर्किनु पर्ने बेला भइसक्यो, बल्ल त हामी जाँदैछौँ भने चाहिँ हामीलाई कति टाइम लाग्ला। सो अब त्यो एउटा टाइमको पनि मैले भनिहाल्छु लास्टमा। मुस्ताङ गएर नि म भन्छु क्यालकुलेसनको अनि टाइमको भने, तर लास्टमा चाहिँ भन्न पाएको थिएन। मैले आजको उमा चाहिँ भन्ने प्रयास गर्छु, भन्छु नै कति टाइम लाग्छ यताउता म सबै कभर गरिरहेको हुन्छु। यहाँ चाहिँ भयङ्कर पल्युसन छ। अब पल्युसनबाट चाहिँ यसो आज हाम्रो मेलम्चीको के गुफा, डाँडा गुफा सिन्धुपाल्चोक जिल्लामा पर्दो रहेछ, मेलम्ची भन्ने ठाउँमा डाँडा गुफा भन्ने जस्तो लाग्छ। यस्तै म्यापमा पनि राम्रोसँग हेरेको छैन कि, अन्धाधुन्दा हिँडिरह, कहाँ पुगिन्छ, कति टाइम लाग्छ, के छ कसो छ, राति कति बेला फर्किने केही मेसो छैन। जाँदैछौँ, त्यही हो रमाइलो भने यही नै रहेछ। अब रमाइलो हेर प्लानिङ केही थिएन। विजय भाइले यहाँ 11 बजे लोकेसन पठायो, यस्तो ठाउँ देखायो, अनि एउटा बाइकको भिडियो बनाउनु जान जाउँ त्यहाँ, अनि जे गरे नि गरौँला भनेको। अनि 1 बजेतिर त हामी चाहिँ आइदियौँ, 1 बजेतिर त हामी नै गइदियौँ के। यो हो नि त, भिडभाड छ, गाडीहरू जहाँ पनि रोक्छ। सो अलिकन यता भिडियोमा नि हेर्नु पऱ्यो, त्यता पनि हेरेर हिँड्नु पऱ्यो। सो अलिकन बेर भइरहेको हुन्छ। हामी चाहिँ जोरपाटी सकेर भर्खरै अगाडि बढ्दैछौँ। यो जोरपाटी पछिको यो पुल हो होइन। अनि म पनि यहाँसम्म चाहिँ मोटरसाइकलमा आएको छु, यहाँबाट चाहिँ अगाडि आएको छैन। कताबाट जाने केटा, आइडिया छ कि? ल यहाँ जाम भयो, थोरै अगाडि राखेर चाहिँ हामी यसो सोधपुछ गर्छौँ। केटाहरूले पनि त्यहीँ रोकेको थियो र मैले पनि रोकिदिएँ। अनि पछाडिबाट गाडी आइरहेको रहेछ, अनि हर्न बजाउनु थाल्यो। यसो म्याप हेर्नु पऱ्यो यहाँबाट चाहिँ, त्यसपछि अगाडि लाग्नु पऱ्यो। फेरि गलत ठाउँमा गयो भने टेन्सन हुन्छ। म्याप हेरौँ नि त एकचोटि। हामी चाहिँ अब साली नदी आइपुग्न लाग्यो सायद होइन। यहाँ पेट्रोल हाल्नु पऱ्यो हल्का। पेट्रोल हालिसकेपछि पेट्रोल हाल्दा चाहिँ हामी अगाडि बढ्छौँ। किन भन्दाखेरि उता अब मेलम्चीतिर हुन त पेट्रोल पम्प होला, तर पनि हुँदा नहुँदा पेट्रोल हालेर गइसकेपछि सजिलो हुन्छ। सो हामी चाहिँ पेट्रोल हालेर अगाडि हल्का रेस दिँदै थियौँ, रेस दिँदै दिँदै पेट्रोल पम्प आइहाल्यो। अब यहाँ चाहिँ पेट्रोल फिल गरिन्छ, त्यसपछि हामी यहाँबाट अगाडिको यात्रा चाहिँ अगाडि सुरु गरिन्छ। पेट्रोल हालेर चाहिँ हाम्रो विजय भाइले चाहिँ यहाँ राखेको छ मोटरसाइकल, उसले हाल्छ अनि म हाल्छु। भर्खरै पेट्रोल हाल्ने काम पनि सकियो होइन। पेट्रोल हालेर चाहिँ अब केटाहरू पछाडि छन्, अनि हामी चाहिँ अब अगाडि हल्का यहाँ घाम लाग्ने अनि फेरि एकछिनमा घाम बन्द हुने गरिरहेको छ। अनि त्यही भएर अब पानी पर्नुभन्दा अगाडि चाहिँ हामी उता पुग्नुपर्छ। सो म चाहिँ अगाडि लागेँ, केटाहरू पछि छ। अब हाम्रो हरियाली, नेपालको सान हरियाली पाहाडहरू देखिन लाग्यो। अब भित्र अलिअलि जोस थियो, अझै बबाल खालको जोस आउनु लाग्यो। अनि अब चाहिँ यहाँ हाइवे टाइप हो, अनि अलिकति एक्स्ट्रा केयर गर्नुपर्छ। गाडीहरू अब झ्याप झ्याप आउँछ होइन, ओभरटेकहरू पनि गरिरहेको हुन्छ। सो केयर गरेर हिँड्नुपर्छ। हजुरहरू पनि हिँड्दाखेरि एउटा आइडिया पनि हुन्छ कि बाटो कस्तो छ काठमाडौँदेखि वहाँसम्म। मैले सम्पूर्ण कुराहरू चाहिँ कभर गर्ने प्रयास गरिरहेको छु। अनि यो पेट्रोल पम्प चाहिँ हाम्रो तपाईँको साली नदी आयो कि आएन त्यो चाहिँ आइडिया छैन। म साली नदीसम्म चाहिँ गएको है गाडी, बसमा गएको, म मोटरसाइकलमा चाहिँ जोरपाटीसम्म हो, अनि बसमा चाहिँ साली नदीसम्म गएको छ। सो अब हेरौँ कहाँसम्म बाटो राम्रो छ, कहाँ अप्ठ्यारो छ, सबै कुराहरू कभर गरिन्छ आजको भिडियोमा। साउन्डहरू पनि क्लियर आएको होला। म चाहिँ विन्ड ब्लास्ट पनि लगाएको छु। फेरि यत्रो मेहनत गरेर लास्टमा साउन्ड नै खराब आयो भने त मजा आउँदैन नि त। अनि ट्राफिक दाइले पनि उता चेकिङ हान्दै हुनुहुन्छ। 40को स्पिडमा भनेर चाहिँ यहाँ साइन गरेको छ। सो अब स्पिड त 40, 40, ए 40 50 गर्छ ल, घटा घटा स्पिड घटा स्पिड घटा। हामी चाहिँ साली नदी चाहिँ यतादेखि जाने रहेछ, अनि हामी चाहिँ लेफ्ट लाग्नुपर्ने रहेछ त्यहाँदेखि। मलाई नि आइडिया थिएन। साली नदीसम्म चाहिँ बसमा आइरहेको थियो, तर अब कतादेखि जान्छ भन्ने चाहिँ आइडिया थिएन नि त। अनि सोधेको, अनि त्यहाँ म्यापहरू पनि दिएको रहेछ। अनि हामी चाहिँ तपाईँको साँखुबाट चाहिँ माथि लाग्दैछौँ। यता हरियो पाहाडहरू देख्न सक्नुहुन्छ, यहाँ हरियाली नयाँ नयाँ पातहरू पलाएको यो पाहाड हरियाली छ, पुरै फर्निचरहरू उद्योगहरू छ। र पाहाडको भाग चाहिँ सुरु भयो हाम्रो पहाडी ड्राइभ चाहिँ सुरु भयो। स्कुटरको चाहिँ अब नगरकोट पछिको सेकेन्ड पहाडी राइड चाहिँ यही नै हो होइन। कतिको यसले पर्फर्म गर्न सक्छ, कति अब कति कति टाइमसम्म लगातार चलाउँदा चाहिँ यो तातेर यसको पर्फर्मेन्सहरू ड्रप हुँदैन, त्यो पनि आइडिया हुन्छ। अहिलेसम्म चाहिँ मजाले तपाईँको इकोनोमिक मोडमै यहाँ मजाले कुदिरहेको छ, अहिलेसम्म केही समस्या दिएको छैन होइन। कोही गएर तात्छ, के गर्छ, घ्याँ घ्याँ गर्छ, घुँघु गर्छ, सब कुरा आजको यस भिडियोमा छर्लङ्ग पार्नुपर्छ। यो अब हाम्रो एउटा राइड पनि हुन्छ, यसको पनि टेस्टिङ पनि हुन्छ क्या। टेस्टिङ फेरि हामीले अफरोड त के भन्नु, तर हल्का चाहिँ अप्ठ्यारो थियो बाटो। अब ठाउँ चाहिँ दामी हरियाली ठाउँ आयो। खुसी भित्रबाट अब एक्सप्रेस गर्न सक्दैन, तर छुट्टै आनन्दको खुसी मन भइरहेको के। अनि यो प्लान पनि यस्तो अचानक बनेको, मुस्ताङ पनि हाम्रो त्यस्तै हो क्या, अचानक बनेको प्लान हो होइन। जुन जुन प्लान हाम्रो अचानक बनेको हुन्छ नि, त्यो प्लान चाहिँ हाम्रो यस्तो एक नम्बर के, एक नम्बर मजाको प्लान हुन्छ होइन। जहाँ अब चाहिँ हामी उकालो चढिरहेको छौँ, अघिसम्म चाहिँ सम्म नै थियो। अब यो साँखुबाट चाहिँ हामी, त्यो साँखु होइन, यो के भन्छ, साँखु नै होला सायद। यहाँबाट चाहिँ हामी ल 15-20 मिनट चाहिँ अगाडि आइसकेपछि उकालो चढिरहेको छौँ। अब कतिको बाटो अप्ठ्यारो छ, अहिलेसम्म चाहिँ बाटो राम्रै छ। हामीले अब काठमाडौँदेखि चाहिँ 1 घन्टा 1.5 घन्टा जति चाहिँ अगाडि आएको छौँ। यहाँ चाहिँ मन्दिरहरू यताउता, अब यो माथि मेलम्ची जाने अरू गाडीहरू पनि गइरहेको छ, पेट्रोलहरू फुल गरेको छ। सो अब त्यति टेन्सन नहोला। अब माइलेज चाहिँ यसले ल 50को एभरेजमा माइलेज दिन्छ भनेर कम्पनीले क्लेम गरेको छ।
माली गाईको घिउले मिठो क्रिसमस खाना माली गाईको घिउले।
यहाँ चाहिँ प्रहरी चेकिङ भइरहेको छ। ए हस् दाइ, यहाँ चाहिँ सर अब हामी चाहिँ लाइसेन्स चेक हुँदैछ। लाइसेन्स चेक गराएर चाहिँ हामी यहाँबाट अगाडि बढ्छौँ। लाइसेन्स चाहिँ मोबाइलमै होला अब। छ। यहाँ चाहिँ हाम्रो चाहिँ अब नाइरी एपमा भयो भने लाइसेन्स देखाउनु पर्ने भयो। अनि लाइसेन्स भन्ने कुरो चाहिँ, लाइसेन्स भन्ने कुरो देखाउनु पऱ्यो सरलाई भनेपछि voter card, Nepal police, driving licence. ल ल
तपाईँको लाइसेन्स भयो, बिल बुक यो तपाईँ जानुहोस्।
हो, बिल बुक यो सँगै जान्छौँ हामी। अब उसको चाहिँ बिल बुकको चाहिँ फोटो आउँदैछ। अनि अब बिल बुकको फोटो आइसकेपछि हामी निस्किन्छौँ। यहाँ चाहिँ बिल बुक उसले राखेर हिँड्छ, त्यो भएर चाहिँ फोटो चाहिँ वेट गरिरहेको छ। अब फोटो आइसकेपछि हामी जान्छौँ। यहाँ चाहिँ माथि डाँडामा चाहिँ चेकिङ रहेछ। मोटरसाइकलको चाहिँ बिल बुक भएन, त्यहाँबाट हामी चाहिँ यहाँ होल्डमा फस्यौँ। अब चाहिँ फिर्ता काठमाडौँ जानु पर्ला जस्तो फेरि। अब वेट गरिरहेको छौँ, बाइक छोडेर अब हिँड्दै जानुपर्छ यता मेलम्चीतिर चाहिँ। यहाँ चाहिँ यो इन्जिन नम्बर चेस नम्बर भएको चाहिँ यहाँ। अनि एकजना दाइले चाहिँ उहाँ परबाट चाहिँ यता आउनु डराउनु भएको कि चिट काटिन्छ भनेर, अनि यहाँ आउनु भएको छैन। गाडीहरू पनि जताततै चेकिङ छ, यहाँ गाडी नै छोडेर जानुपर्छ भन्दा अनि मान्छे तर्सिरहेको क्या। बिजोग रमाइलो छ यता त। 24 घन्टा कति 24 दिनभन्दा बढी भइसक्यो, अझै पैसा तिरेको छैन। अहिले यहीँ राख्छु यिनलाई, यहाँ ट्राफिक चेकिङ भइरहेको, अब यहीँ राख्छु यिनलाई। सो अब चाहिँ हामी यहाँबाट निस्क्यौँ, हाम्रो डकुमेन्टेसनहरू सबै मिल्यो। सरले चाहिँ इजिली तरिकाले डकुमेन्ट नभएकोलाई मात्र हो क्या, भएकोलाई टेन्सन छैन। सो अब हामी यहाँबाट निस्किँदैछौँ माथि। अब हामीलाई धेरै टाढा जानु, हामी निस्क्यौँ कि। टाढो हिँड्दो रहेछ, यस्तो पेलेर आउँदो रहेछ नि, हर्न नबजाए चाहिँ यहाँ हिँड्नै हुन्न। एकदम हर्न बजाएर बिस्तारै बिस्तारै हिँड्नुपर्छ यार। लास्ट भर्खरै एउटा झ्याप्प आएर एकदम प्यानिक हुने खालको सिचुएसन बनिसकेको थियो। अनि मैले चाहिँ हल्का हल्का ह्यान्डल गरिहालेँ, केटाहरू त हल्का अगाडि गइहालेँ, धन्नै ऊ भएन यार। एकदम ख्याल गर्नुपर्छ यो केटाहरू यो बाटो आउने हो भने चाहिँ एकदम होसियार भएर, यो सानो निलो टिप्पर हुन्छ नि, यसले चाहिँ एकदम झुक्काउँदो रहेछ नजिकैबाट के, पुरा उसले नै हाइट उकालो लिँदै थियो होइन, नकाटेर उही मेरै साइडमा आइदिरहेको के। डराउनु दियो यार केटा, त्यसले त डराउनु दियो के, यस्तो नजिक ल्याइदिरहेको के, यति नजिक ल्याइदिएर सातो खाइदियो नि। तर एकदम ख्याल गरेर हिँड्नुपर्छ, हर्न बजाउँदै हिँड, हर्न बजाउँदै टर्निङहरूमा हर्न बजाउँदै हिँड के। गीत ठुलो बनायो होला न, टर्निङमा हर्न बजाऊ भने के। त्यो जहाँ समाते हुन्न नि, गिट्टी उछुट्या हुन्छ नि, त्यस्तो ठाउँमा चाहिँ स्कुटर त खतमै हो कि। अब हल्का समातेको ठाउँमा त ठिकै छ, हिँडिहाल्छ। यो गिट्टीहरू माथि निस्केको ठाउँमा त भेरी डेन्जर। अनि हरियाली छ, बाटो अप्ठ्यारो भए पनि हिँड्नलाई चाहिँ मजा आइरहेको छ कि। एक्साइटेड नै छु, एक्साइटेड नै छौँ हामी भनौँ न केटाहरू हामी सबै।
बाटो चाहिँ अप्ठ्यारो छ, बाटो चाहिँ अप्ठ्यारो छ। My God, ए ए ए ए ठोक्किन्छ यार। ए हो खतम, एक्सपल्स त ठोकिन्छ, अब मेरो स्कुटर के नठोकिनु। बाटो चाहिँ लास्ट रहेछ यार यहाँ त। अलिकन अलिकन बिचबिचमा चाहिँ राम्रो पनि छ होइन, बिचबिचमा चाहिँ यस्तो यस्तो अप्ठ्यारो छ कि के हो। बाटो त डेन्जर छ त यार, बाटो त डेन्जर छ त। यो अफरोड आयो कि असली अफरोड। ल हिँड हिँड हिँड, बाटो त अब जाने हो जहाँ। पुरै पानी आयो भने त यहाँ स्कुटर मेरो क्रेन लिएर आउनुपर्छ निकाल्न केटा, नभए निस्किन्न। तर अहिलेसम्म यामाहाले चाहिँ लचकदार सस्पेन्सन दिइरह होइन, केही अप्ठ्यारो भएको छैन। घचाक घुचुक घचाक घुचुक भए पनि स्मुथली नै आइरहेको छ। बसहरू पनि अगाडि गइरहेछ। अब यसलाई चाहिँ ओभरटेक गर्नुपर्छ है केटा, ए छुन्छ कि फेरि तल, अनि यहाँ यसलाई छुन्छ, मलाई यहाँ चसक्क हुन्छ, तनाव छ यार। देख्न सक्नुहुन्छ कस्तो छ बाटो। बाटो चाहिँ एकदम नै अहिले अफरोड अफरोड खालको छ। गाडी पनि पुरा ढर्लक र ढुर्लुक। हेर त, त्यो कम्पनीहरूले त्यो अफरोडिङ गाडीलाई उ गर्नलाई बनाएको हुन्छ, त्यस प्रकारको छ। रोक रोक, तर साइड दिनुपर्ने हो कि गाडीले पनि यार, यस्तो अप्ठ्यारो बाटोमा धुलो उडाएको गाडीले। अलि पछाडि बसेको केटा हो। तर यार के हो अब बाटो यस्तै हो के हो, बाटो चाहिँ डेन्जर नै रहेछ। अब बिस्तारै बिस्तारै बाइकका पछि पछि अलिक गाडीले फेरि धुलो धेरै उडाउँछ, अनि हामी साइड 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 हुँदै चाहिँ जाँदैछौँ। त्यो गिट्टीभन्दा त बरु यस्तै बाटो ठिक हुन्छ कि स्कुटरलाई, कमसेकम चिप्लिन त चिप्लिन्न यार। तर अहिले यत्रो ठुल्ठुलो खाल्टो हो कि, तर पनि यामाहाले अहिलेसम्म तल छोएर मलाई चसक्क चाहिँ बनाएको छैन। डर चाहिँ डर नै बनिरहेको हुन्छ। अब यसको चाहिँ अलिकन ग्राउन्ड क्लियरेन्स चाहिँ मैले पहिल्यैबाट कम्प्लेन गरेँ है, ग्राउन्ड क्लियरेन्स चाहिँ छँदै छैन क्या, पटक्कै ग्राउन्ड क्लियरेन्स छैन। यो चाहिँ यसको अब एउटा ब्याड फ्याक्टर भन्ने के भन्ने हो। अहो ए आमामामामामामा कत्रो खाल्टो हो भने। बाइक भए त बरु त्यति ऊ हुन्थेन, स्कुटर त यार सानो सानो खाल्टोमा पनि लचक र लुचुक हुन्छ क्या, लच्किन्न त्यो ढ्याक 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 हुन्छ नि, एकदम भाइब्रेसन गर्ने क्या। जाँदैछौँ, यही नै हो एडभेन्चर, एडभेन्चर लिन आएको मान्छे हामी। अनि अब एडभेन्चर देखेर आत्तिन त भएन नि। यो चाहिँ अब माथि यत्रो बेर त पिच राम्रो थियो, बाटो राम्रो भन्दै आएको, एक्कासी बाटो यस्तो भइदिरहेको कि। यो रमाइलो हो यो पनि। अनि बाख्राहरू पनि छ अब यहाँ, यो गाउँ नै हो नि त यो त। अनि मान्छेहरू मजाले उ गर्ने गर्ने रमाइलो छ। बाटो बन्दै रहेछ सायद, त्यो भएर नै यस्तो अप्ठ्यारो छ, नभए अघि त माथि त ठिकै थियो, बाटो चाहिँ ठुलो त होइन तर पनि नर्मल्ली। के हो अब कता हो, सकिन्छ कि नै जान? ल उहाँ चाहिँ डोजर डोजर गाइज, डोजर देखाउँछु म, डोजर डोजर देखाउँछु, डोजर गाइज। म चाहिँ अझै माथिबाट यहाँबाट ऊ डोजर आयो, डोजर केटा। यहाँ चाहिँ बाटो अझै बन्दै रहेछ, एकछिन वेट गर्नु पऱ्यो। दाइहरू पनि वेट गर्दै हुनुहुन्छ। ए बाटो बन्द भएर रोकिनु भएको? ए अँ, यहाँ यसले चाहिँ क्रेनले चाहिँ यहाँ ए बनाउनु रहेछ, बनाउँदो रहेछ। यहाँ दाइहरूले पनि वेट गरिराख्नु भएको छ, हामी पनि एकछिन वेट गरेर त्यसपछि अब कति अप्ठ्यारो छ तलसम्म बाटो, यस्तै यस्तै हो है, हिलो छ है, जान्छ स्कुटर। मेलम्ची अब कति टाइम लाग्छ मेलम्ची पुग्न? 20 मिनटमा आइन्छ। अनि त्यो डाँडा खरे के डाँडा केटा गु गु कतादेखि अब यहाँ तल गएपछि माथि उक्लिने बाटै थाहा छैन क्या हामीलाई, त्यो भएर समस्या भयो। मेलम्ची त्यो गुफा डाँडा जाने हो क्या? कता नजिक पर्छ त्यो झन्डै झन्डा गुफा डाँडा भन्ने? एक घन्टा लाग्ला गुफा डाँडा जान है, एक घन्टा लाग्छ गुफा डाँडा पुग्नु? लाग्छ, अझै पनि एक घन्टा लाग्छ। यहाँ 3:26 भयो, 4:26 5 बज्ने भयो, उहीँ पुग्दा कहिले फर्किने बाबु? राति हाम्रै हो रात। पानी अब यस्तो अँध्यारो भएको मौसम के हुन्छ, यहाँ एकदम अफरोडिङ भइरहेछ। तर पल्सर टुटान चाहिँ जसरी तसरी निस्क्यो। ल झर, अब पल्सरहरू चाहिँ आइरह। अब हाम्रो स्कुटर र एक्सपल्स चाहिँ जान्छ कि जाँदैन भन्ने कुरा हो होइन। पल्सरहरू चाहिँ मजाले आइरह। यो चाहिँ अब कडा खालको अफरोडिङ भइरह यसको। ऊ पल्सर नि उताबाट आउने प्रयास गरिरहेकै छ, अनि हामी पनि यताबाट चाहिँ अब मजाले नै निस्क्यो, ओह्रालो त मजाले झर्छ कि, उकालो चढ्न चाहिँ गाह्रो हो। यहाँ चाहिँ दाइले क्रेनले चाहिँ गिट्टी मिलाइराख्नु भएको छ। अनि हामी चाहिँ अब यो बाटो हुँदै चाहिँ बिस्तारै बिस्तारै यसको चाहिँ मुनि यसको बेसमा लाग्छ फेरि। अनि ऊ ढ्याङ ढ्याङ हल्का सानो ठाउँ पनि यसले खाल्टो चाहिँ ऊ गर्दैन कि, यसको ग्राउन्ड क्लियरेन्स चाहिँ एकदम नै कम छ। सो अब यहाँ त आयो, यहाँबाट पनि बाटो त एमएम डेन्जरै छ त, अझै पनि बाटो त्यस्तो राम्रो चाहिँ छैन, तर गाडीको लिक लिक जानु चाहिँ सजिलै हुन्छ। बाटो खासै सजिलो त छैन त विजय, हेर त बाटो ट्राई गर्ने हो, कहाँ पुगिन्छ थाहा छैन। बाटो डेन्जर सुरु भयो। अब यसो 5 मिनट राम्रो चलाएको थियो होइन, अब अघि गिट्टीको डर थियो, अब चाहिँ यहाँ लर्किने डर छ केटा। अब जानु पऱ्यो जसो तसो। यो चाहिँ मुस्ताङभन्दा नि हाई लेभलकै अफरोडिङ होला जस्तो छ। अनि अब जाउँ बिस्तारै बिस्तारै, जाँदाखेरि खास समस्या हुन्न, तर खुट्टाहरू चाहिँ टेकेरै जानुपर्छ, किन भन्दाखेरि लरक्क लर्क्यो भने नि च्याप्प खुट्टाको डिस्क ब्रेक हान्नु पऱ्यो नि। एक्सपल्स छ, एक्सपल्सलाई त खासै बाल हुन्न, ऊ चाहिँ मजाले उसको गोटी हुन्छ, समातिरहेको हुन्छ। हाम्रो चक्काको त के, स्कुटरको चक्काको त के गोटी भन्नु भने गोटा हुन्छ, गोटा परेको हुन्छ, स्कुटरको चक्कालाई गोटा परेको हुन्छ। यस्तो बाटो देखेपछि त लरक लरक लर्किनुहुन्छ उहाँ चाहिँ, त्यही भएर उहाँलाई हामीले उहाँ भनेर सम्मान गरिन्छ गाइस। अब हेरौँ है कतिसम्मको यो अफरोडिङलाई क्यापेबल रहेछ, आज यसको टेस्टिङ हुन्छ। हामी बिस्तारै बिस्तारै जाँदैछौँ जाँदैछौँ। यहाँ दाइले घाँस लाँदै हुन्छ। जति तल गयो त्यति अप्ठ्यारो अप्ठ्यारो आइरहेछ। अलि तल पुगेपछि त बाटो राम्रै छ भन्ने कुरा आएको छ। यसो तल नपुग्दासम्म चाहिँ समस्या भने तल पुगिन्छ, तल पुग्ने कसरी भन्ने कुरा फेरि अर्को समस्या हो कि। यहाँ त बाटो सोध्दै सोध्दै जाने हो। अनि त्यहाँ तल मेलम्ची बजार गएपछि चाहिँ खै कता भन्दै हुनुहुन्थ्यो, अब फेरि सोध्नुपर्छ। अब आज फर्किनलाई अब त्यस्तै भइहाल्यो। अनि अब होटलहरू पनि खोज्नु पऱ्यो, होटल पाउँछ पाउँदैन केही आइडिया छैन, न केही बुझेर न केही खोजेर डाइरेक्ट स्कुटरमा तेल हालेर हिँड्यो। अब पर्छ क्या आज आपत, आज पर्छ बाटो। अब त बाटो ठिक भयो कि भन्यो, 5-5 मिनटमा सेम यही एउटै मोडलको बाटो सेम 5-5 मिनटमा आउँछ केटा। झर्दा त ठिकै हो, उकालो चढ्ने बेला चाहिँ ए मा लाग्यो यार, मलाई होइन कि स्कुटरलाई लाग्यो केटा हो। अनि अब यो त गाडीले आयो नि, गाडीलाई ट्रकलाई ठोकिने जस्तो ढुङ्गा नि, बिस्तारै बिस्तारै लाने प्रयास गर्नु पऱ्यो। अनि ठुल्ठुलो ढुङ्गाहरू चाहिँ बचाउनु पऱ्यो। 5-5 मिनटमा छ कि यस्तो बाटो त। अब यस्तो दामी दामी झर्ना देख्न पाइन्छ, अनि हल्का ठोकेको पनि कुल हुन्छ केटा, रिस माफ हुन्छ, रिस माफ हुन्छ। यो बाटो देखेर रिस उठ्या हुन्छ नि, रिस चाहिँ अब फेरि यसो झर्ना सर्ना दामी भ्यू देखेपछि चाहिँ माफ हुन्छ। तर बाटो चाहिँ साफै हुने खालको छ। ऐटरी ऐटरी 2-2 मिनटमा 1-1 मिनटमा बाटो चाहिँ। ए सस्पेन्सन चाहिँ पटक्कै यार के हो, एउटो लच्किन्न क्या, ढ्याङ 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 गर्छ। यहाँ चाहिँ यस्तो डेन्जर खालको अफरोडिङ रहेछ गाइज। यहाँ त भिरै भिर यस्तो छ बाटो, यस्तो छ, अझै पुग्नलाई 1 घन्टा बाँकी छ, रात परिसक्यो, कसरी जाने हो आइडिया छैन, केही जानकारी दिनु पर्यो। यहाँ चाहिँ यो गाडीको तलको भागले लाएर हेर न, गाडी हिँड्दाखेरि बसहरू हिँड्दाखेरि अब बसको मुनिको उसले लाखा भनेपछि अब हाम्रो गाडी चाहिँ ओ मामा हिलो यार। ए अब भगवान्को नाम लिने, भगवान्को नाम लिने अगाडि बढ्ने, अब अरू त विकल्प छैन गाइस, भगवान्को नाम लिएर अगाडि बढ्ने हो। अनि हिलो चाहिँ भयङ्कर छ। अब यसो साइड साइडको लिकबाट चाहिँ तर्काएर हिँड्ने हो, साँझ परिसक्यो। यहाँ चाहिँ बाख्रा हेर्न आउनुभएको आन्टीहरू पनि हुनुहुन्छ। बाटो त यार कति बेर हो, अलि तल गएपछि त अलि राम्रो हो भन्ने कुरा आएको थियो। त्यही राम्रोको प्रतीक्षामा हामी मुस्किल घडीलाई के दुःखपछि सुख मिल्छ भन्ने सिद्धान्तसहित अगाडि बढेको यार। सुख मिल्ने त लक्षणै छैन के। एक्सपल्स त उहाँ अघि केटाहरूले ढल्काइसकेछन् एकचोटि। अब म चाहिँ अहिलेसम्मलाई सेफ सेफ छु भगवान्को कृपाले। सो अब भगवान्को नाम लिएर चाहिँ अगाडि बढ्नुपर्छ। यो त यत्रै ढुङ्गो भयो भने नि सब गजाक्क गर्छ अनि ऊ हुने कि अप्ठ्यारो हुने। ल ओभरट्याक ओभरट्याक केटाहरूले ओभरट्याक गरेर गए। यहाँ चाहिँ सानो सानो ए ल खोलो है खोलो है गाइज खोलो, रिभर क्रसिङ। अब जानु पर्यो हाम्रो त्यो गुफा डाँडो पुग्नु। फाइनल्ली हामी चाहिँ मेलम्ची बजार आयो होइन। यहाँ चाहिँ भिरालो यस्तो हरियाली छ। मेलम्ची बजार कस्तो छ, मेलम्ची बजार क्षेत्रमा प्रवेश गर्नुभएकोमा धन्यवाद भनेर लेखेको थियो। सो आजको भ्लगलाई चाहिँ मेलम्ची बजारसम्म बनाएर बाँकी उताको गुफा डाँडा चाहिँ आज यहीँ बसेर अर्को भ्लग बनाउनुपर्छ जस्तो लागिरहेको मलाई होइन। अनि किन भन्दाखेरि अब एउटा भने क्यामेराम्यान चार्ज सक्यो, दोस्रो कुरो भने एउटा भिडियो धेरै लामो पनि राम्रो हुँदैन नि त। सो त्यही भएर बज्न त अहिले भर्खर 4 बजिरह, तर ल 3 घन्टा जतिमा चाहिँ मेलम्ची आइपुगिँदो रहेछ होइन। 4 बजेर 10 मिनट गएको, हामी लगभग 1 बजीतिर हिँडेको थियौँ, 1:10तिर हिँडेको थियौँ। सो 3 घन्टा 2 3 4 3 घन्टामा चाहिँ मेलम्ची आयो। त्यो गुफा डाँडा जानु चाहिँ अझै यहाँदेखि अझै 1 घन्टा आधी घन्टा कति लाग्छ, त्यो बुझेर चाहिँ हामी अगाडिको यात्रा बढाउनेछौँ। यहाँ चाहिँ ट्राफिक चेकिङहरू हुँदो रहेछ। म चाहिँ हल्का चिसो भएर हुडी पनि लगाइसकेँ, हल्का मलाई रुगा पनि लागिरहेको थियो। अनि अब फेरि धेरै हिरो बनेर हिँड्दा पनि गाह्रो हुन्छ नि त। अनि मेलम्चीको बजार चाहिँ यस प्रकार छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब स्कुलको चाहिँ अब भर्खर बिदा भयो होला, अनि केटाकेटीहरू चाहिँ आउने क्रम जारी नै छ। यही बाटो नै इन्द्रवती गाउँपालिका, आज हामी इन्द्रवती गाउँपालिकासम्म जाने निर्णय गऱ्यौँ होइन। यहाँ खोलो हजुरले बढ्नुहुन्छ, यो चाहिँ मेलम्चीको खोलो हो, सायद यही नै होला हाम्रो उता काठमाडौँमा पानी आउने खोला पनि यही नै होला होइन। हजुर देख्न सक्नुहुन्छ यो खोला एकदम ठुलो खोला छ। अब पानी चाहिँ कताबाट झर्नातिर केटाहरूले फोटोसोटो खिच्दैछन्। हामी अब इन्द्रवती गाउँपालिकाको लागि अगाडि बढ्दैछौँ। हजुरले देख्न सक्नुहुन्छ खोला चाहिँ एकदम नै ठुलो छ, हल्का पानी पनि परिरहेको छ। त हिँड हिँड जाऊँ। ए भर्खरै यो नवलपुर भन्ने ठाउँमा आएको छौँ। यो हाम्रो यहाँ मोटरसाइकललाई चाहिँ यता पार्किङ गरेको छौँ। पानी परिरहेको छ। यहाँ चाहिँ बौद्धको एउटा स्तूपा रहेछ, हजुरले देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ पानी परिरहेको छ, त्यही भएर हल्का यो क्यामेरामा फेरि उ परिहाल्ने कि छिटा परिहाल्ने। अनि यहाँ पछाडि गाडी देख्न सक्नुहुन्छ, यो चाहिँ काठमाडौँ जाने रहेछ। अनि यहाँ चाहिँ यस्तो ऊ छ, यहाँ चाहिँ इन्द्रवती गाउँपालिका भन्दो रहेछ। अनि हामी चाहिँ आज एउटा अब होटल रुम लिएर चाहिँ हामी यहीँ बस्नुपर्ने भयो, किन भन्दाखेरि पानी पऱ्यो, यहाँबाट अगाडि चाहिँ जान सकेन। अनि बाटो चाहिँ एकदम नै अफरोड छ अरे। अर्को भ्लग चाहिँ म अब भोलि बनाइहाल्छु होइन। होटल पुग्दैन। अनि हामी चाहिँ स्कुटर र मोटरसाइकललाई चाहिँ यहाँ राखेको छौँ। अनि यहाँ चाहिँ अब तपाईँको यहाँ गुम्बा छ। अनि मोटरसाइकलहरू अलिअलि हिँड्छ, एकदम नै अब एकदम पातलो छ कि बस्ती चाहिँ यहाँ। अनि हामी अब अगाडि अब भोलि बढ्ने कुरा भयो, किन भन्दाखेरि आज पानी पऱ्यो, अब बाटो झन् अप्ठ्यारो हुन्छ भन्ने कुरा छ। भोलि चाहिँ त्यो गुफा डाँडोमा चाहिँ कस्तो हुन्छ अनुभव, अनि कस्तो लागिरहेको फ्राई यसो एक्सपिरियन्स?
एकदम रमाइलो भइरहेछ है, सिमसिम पानी परिरहेछ
भिज्ने खालकै पानी परिरहेको। अनि अब हामी यहाँ चिया खाएर त्यहाँ अगाडि होटलमा बसिरहेको, ऊ विजय उहाँ तल चिच्याइरह। अनि हामी चाहिँ अब एकछिनमा यहाँ चिया खाएर ल्वाङ हालेको चिया एकदम तर मिठो थियो है चिया चाहिँ, हल्का गुलियो कम तर खानलाई एकदम टेस्टी यमी चिया थियो। अब हामी माथि जान्छौँ अनि एउटा होटल खोजेर चाहिँ हामी होटलमा बसेर भोलि बिहान चाहिँ हामी गुफा डाँडाको लागि निस्किन्छौँ। होटलको टुर पनि म एकछिनमा दिइहाल्छु। सो भिडियो हेर्नु पऱ्यो। अब यत्नसम्म आइसकेको मान्छेले चाहिँ च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो। आउँदा चाहिँ यस्तो बाटो अप्ठ्यारो कि उता मुस्ताङ गयो भन्दा बर्ता साँखुको रोड हुँदै आएको दुःख पाइयो भयङ्कर रूपमा। के गर्ने, एडभेन्चर खोज्न हामी चाहिँ अहिले यो तपाईँको ए के ठाउँ रे यो ठाउँको नाम नवलपुर, नवलपुर भन्ने ठाउँमा आयो होइन। अनि हामी चाहिँ यहाँ न्यू हिमशिखर भन्ने होटलमा चाहिँ बसिरहेको आज होइन। अनि आज यहाँ बसिसकेपछि अहिले चाहिँ कति बज्यो केटा? ल 4-5 घन्टा त लाग्छ यार। हामी यो साँखुको बाटो आएको यस्तो खराब छ बाटो, बाटोको कुरा गऱ्यो भने बाटोले रुवाउँछ केटा होइन। अलि टाइममा चाहिँ टाइममा हिँड्नुपर्छ। 7 बजे 9 त बजे छैन, 7 बजेर 9 मिनट गइसकेको रहेछ। हामी 1 बजे हिँड्या हो। अनि त्यहाँ एकछिन चिया खाइयो। अनि अब हामी त बिस्तारै बिस्तारै अब कहाँ के समात्न जानु र होइन, आराम आरामसँग हिँडेको। तर पनि एकदम नै बाटो चाहिँ अप्ठ्यारो। उता माथि पनि देख्न सक्छ। अब यहाँ त के देखियोस् क्यामेराले त होइन। माथि डाँडातिर पनि उता बत्ती बलेको ठाउँमा चाहिँ हो रे हाम्रो यो के भन्छ हुनुपर्ने कुरा चाहिँ के यो चाहिँ त्यो गुफा डाँडो चाहिँ माथि हो अरे। अब भोलि जाने हो अरे, एकदम पानी परेर हिलै हिलो छ अरे। अब भोलिको एडभेन्चर चाहिँ भोलि अर्को भिडियो आइहाल्छ। सायद चाहिँ एकदम थकाइ लाखा, हात सात गलिरह। सो भोलिको भिडियोमा भेटौँला। See you next video, bye bye.